रियल मड्रिडको ब्रिलियन्ट पर्फर्मेन्स, किलियन एम्बापेको 2 गोल 1 असिस्ट, त्यस पछाडि रोड्रिगोको अन्तिमको गोल, त्यस पछाडि हाम्रो मिलिटाओको 10 मिनेटको गोल। क्रेजी सिनेमा कस्तो हुन्छ भने यस्तै हुन्छ। रियल मड्रिडले चाहिँ यो पालिको लालिगा टाइटल उठाउँदैछ, यो लेखेर राख। रियल मड्रिडले सुधार गर्दैछ, नयाँ कोच, नयाँ खेलाडी, नयाँ सिस्टम, नयाँ सबै कुरा नयाँ। पहिलाको गल्तीहरूलाई सुधार गर्दै रियल मड्रिड अगाडि बढिसक्यो, अगाडि बढिसक्यो। अब रियल मड्रिडलाई रोक्ने कोही पनि छैन जस्तो मलाई लाग्छ। यदि बार्सिलोनाले रोक्न सक्यो भने बार्सिलोना खतरा हो, तर के थाहा छ, बार्सिलोनाले पनि रोक्न सक्दैन क्या रियल मड्रिडलाई। त्यो हिसाबको पर्फर्मेन्स चाहिँ रियल मड्रिडले हिजो गरेको छ। हुन त त्यो फ्रेन्डली म्याच थियो, 4-0को जित, तर पनि रियल मड्रिडले चाहिँ खतरा एकदम बवाल खेल्यो। WSG 0, Real Madrid 4। Kylian एम्बापेलाई अब कसले रोक्ने? किलियन एम्बापेले लगभग अर्को वर्ष गोल्डन बुट, गोल्डन बल सबै जित्ने चाहिँ तर्खरमा छ। किलियन एम्बापेको मेन्टालिटी त्यो अनुसारले फुल प्रिपेयर भइसकेको छ। अलिकति भिनिसियसको गेमहरूमा चाहिँ केही कमी कमजोरी देखेको थियो, तर भिनिसियसले सुधार्नेछ त्यो पुरा विश्वास। रोड्रिगो चाहिँ अब म्यान्चेस्टर सिटीमा जाने भन्ने कुरा हुँदा हुँदै पनि रोड्रिगोले चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ मैले पाएँ भने यो हिसाबले खेल्न सक्छु भनेर आफ्नो पर्फर्मेन्स रोड्रिगोले देखाइसकेको छ। भनेपछि रियल मड्रिड सुधारमा आउँदैछ, कोही प्लेयर किन्नु छैन र कोही बेच्नु छैन जस्तो चाहिँ मलाई लाग्छ। के होला त, अब सिजन सुरु हुँदैछ 2 दिनपछि, के होला? रियल मड्रिड फ्यान्स कमेन्ट जाओस्।